वासीको चाहिँ मेन मुद्दा नै त्यही हो। हामी पीडामा पऱ्यौँ, यत्राका दिन यत्रो वर्षौँ बित्यो होइन, युग युग अब चौथो पुस्ता आइसकिसके यहाँ, तर पनि यहाँनिर अब के हो, राजनीति गर्नेहरू राजनीतिको थलो बनाए होइन। जति पनि आए यत्रो सालसम्म सबैले के अरे आश देखाउने एउटा हामीलाई चाहिँ गोटी जस्तो बनाए। जो सच्चा देशभक्त, देशप्रेमी र जनताको पीडा र मार्का बुझ्ने एउटै मात्र व्यक्ति निक्ले, ऊ हर्क साम्पाङ, उही हुन् हर्क साम्पाङ। हर्क साम्पाङलाई हाम्रो सम्पूर्ण गाउँवासी टोलवासीबाट धेरै धेरै धन्यवाद छ। उहाँले यस्तै राम्रा कामहरू गर्दै जाउन् भन्ने शुभकामना दिँदै यो पीडा जति पनि भएको कुराहरू राखिसक्नु भएको छ, पत्रकार मित्रहरूलाई पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
जस्तो त यो अहिले जुन यो टङ्क श्रेष्ठ भन्ने जो चाहिँ ओम हस्पिटलको मालिक हुनुहुन्छ, उहाँले अहिले जुन 48 बिघाको धनी पूर्जा चाहिँ उहाँसँग छ भन्ने कुरा छ, उहाँ चाहिँ कुन व्यक्ति मार्फत अथवा के कुन स्रोत मार्फत चाहिँ उहाँले लिनुभएको भन्ने उहाँले के खुलाउनु भएको छ?
यस्तो सबैभन्दा पहिलो प्रथम कुरो चाहिँ के आयो भने हामी त्यो दिन चाहिँ अब नगरपालिकामा हामी गयौँ न, त्यो दिन चाहिँ यहीँका अब अघि नै आइसक्यो नाम होइन, सोमकुमारी हाम्रो कार्यपालिका सदस्य बहिनीबाट चाहिँ आएको थिए, यस्ता यस्ता मान्छे आएको थिए, यसरी कुरा राखेको थिए भन्ने कुरो। अनि यहाँ अब त्यहाँनिर जाने एक दुईजना तलबाट हाम्रा साथीभाइहरू पनि जानुभएको थियो गाउँको, उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ यसो यसरी ओम हस्पिटलको फलाना फलाना टङ्कबहादुर श्रेष्ठले चाहिँ यसरी 48 बिघाको कुरा गरेर गरिरहेछन् होइन, मेरो नाममा छ भनेर भन्नुभएको थियो। तर अहिले तत्काल धेरै दिन भएको छैन, उहाँले लगभग 14-15 दिन अगाडि मसँग एउटा नर्मली फोनमा कुरा गर्नुभएको थियो। मलाई नै अब चिने जस्तै नै अब चिनजान त भयो, बिचमा हामी भेटघाट पनि भयो थियो नगरपालिकामा। अनि विष्णु भाइ के छ कसो छ भनेर सोध्नुभयो मलाई। अहिले यहाँनिर तपाईँहरूलाई जानकारी गराएँ यही मिडिया तर्फ मार्फत, के छ कसो छ भाइ, त्यहाँको हालत के हुँदैछ भनेर सोध्नुभयो। अनि दाइ ठिकै छ मैले त भनेँ होइन, अब भाइ जे छ अब हाम्रो यहाँनिर त अब कसैको केही होइन, यो त हाम्रै
उहाँलाई बेच्ने चाहिँ, उहाँलाई जग्गा बेच्ने चाहिँ को हुनुहुँदो रहेछ त?
त्यो चाहिँ थाहा छैन।
त्यही त हो, यो चाहिँ कोही उयो भने उनले चाहिँ कसो भन्छ नि अब यो लिलामी जस्तै ब्याङ्कबाट कहाँ कहाँबाट लिएको होला भन्ने खालको चाहिँ कुरा आयो। तर उहाँले चाहिँ के भन्नु भने अस्ति भर्खर मात्र मलाई फोन गरेर 15 दिन जस्तो पनि भएको छैन, भाइ यसरी मेरो नाममा चाहिँ छैन एउटा पनि, मैले साइन पनि गर्ने छैन त्यो।
टङ्क श्रेष्ठ।
टङ्कबहादुर श्रेष्ठले अब 14-15 दिन मात्र भएको होला सायद अहिले फोनमा, हजुर मलाई मेरै फोनमा गरेर यसरी हो मेरो चाहिँ केही छैन, मेरो नाममा एक टुक्रा पनि छैन, मेरो आफन्तहरूकै यताउता चाहिँ छ भाइ, मैले केही भयो भने नि गर्ने त मैले साइन गर्ने त म होइन, अरू नै छन्, मेरो त केही छैन, म पूर्वकै मान्छे हो, म के अरे दिक्तेलको मान्छे श्रेष्ठ हो होइन, तपाईँहरूलाई के यस्तो अप्ठ्यारो पनि पार्नु खोजेको होइन, तर पनि अब मेरो मान्छेहरूका पनि लगानी छ दुई बीसौँ करोड भनौँ न, 2 करोड होइन 20 करोड जस्तो लगानी छ।
तपाईँहरूको बातचित भएको।
अब सरकारले तपाईँहरूलाई दिन्छ भने ठिकै छ, तपाईँहरूले लिनुहोस्, दिएन भने त के गर्ने, मिल्नै पर्छ होला भन्ने खालको कुरा गर्नुभएको छ टङ्कबहादुर श्रेष्ठले। त्यहाँदेखि चाहिँ अहिलेसम्म त्यस्तो संवाद भएको छैन। उहाँले मलाई व्यक्तिगत मेरो फोनमा
त्यो मान्छेले के अरे बिचमा बसिरहेको बेलामा
हुन्छ, हस्, धन्यवाद। यहाँको परिचय खुलाइदिनु न फेरि।
मेरो यहीँनिर बासी विष्णु सुब्बा कुरुङबाङै भनौँ, यो क्याप्टेन चोकै हो मेरो घर।
हस्, यहाँको परिचयबाट जाउँ न।
म चाहिँ बिसन राई, रामधुनी 7 64 बिघाको बासिन्दा।
हजुर, तपाईँहरूको यो क्षेत्रको 64 बिघा भन्छ, यो रामधुनी 7 पर्छ होइन?
हजुर हजुर हजुर
रामधुनी नगरपालिका 7, सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन क्षेत्रमा पर्यो होइन?
हजुर हजुर हजुर
यहाँबाट हर्कराज राई माननीय चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ प्रतिनिधि सभामा, र यहाँको तपाईँहरूको समस्याको उठान गर्नु भएको छ संसदमा, हिजो अस्ति भर्खर मैले सुनेको थिएँ।
हजुर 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 हजुर
त्यो बारे किन उठान भयो, किन गर्नुपर्ने थियो होइन, आवश्यकता के थियो, छोटोमा जानकारी गराइदिनु न।
हजुर। यो चाहिँ अब इतिहासै छ होइन। अब यो सबै इतिहासै भन्नु त अब अलिक गाह्रो नै पर्छ होइन। र पनि हामीले यो हामी बसोबास गरेको चाहिँ लगभग 70 वर्ष भनौँ न, 3 पुस्ता कटिसकेको छ, 4 पुस्तामा हामी हिँड्दैछौँ होइन।
यहाँ बसोबास गर्नुभएको।
हजुर। अनि यहाँको हाम्रो समस्या भनेको चाहिँ हामीले अहिलेसम्म पूर्जा पाएको छैनौँ क्या। अनि हामीले यहाँबाट एमाले, कङ्ग्रेस, माओवादी होइन, पुरानो दलहरूलाई हामीले जिताउँदै पनि पठाएकै हो होइन। र हामीले यहाँको समस्या उहाँहरूसँग हामीले राखेको पनि हो होइन। सदनमा हामीले यो कुरा राखिदिनुहोस् होइन, हाम्रो समस्या यो छ, हामीले पूर्जा पाएको छैनौँ होइन। अब के अरे हामी यहाँ बसोबास गर्ने मान्छे यहाँ छौँ होइन, तर अर्को मान्छेले चाहिँ यहाँको पूर्जा बोकेर त्यो चाहिँ हाम्रो जग्गा हो भनेर हामीलाई बारम्बार टर्चर दिने खालको कुराहरू गरिराख्ने भएकोले अब अहिले हाम्रो श्रम संस्कृति पार्टी के अरे एउटा नयाँ पार्टी भएर आउनुभयो होइन। उहाँलाई चाहिँ अब हर्क साम्पाङलाई चाहिँ हामीले धेरै विश्वास गरेर हाम्रो यो समस्याको चाहिँ हामीले बकाइदा डकुमेन्टसहित उहाँलाई दिएको छौँ क्या। अनि हिजो हाम्रो यो समस्याको कुराहरू चाहिँ सदनमा उठाइदिनु भयो होइन, त्यसको लागि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु माननीय हर्क साम्पाङज्यूलाई। र अब के अरे यस आशा पलाएको छ होइन, अब यो सरकारले होइन अहिलेसम्म नहेरेको यो हाम्रो समस्या अब हर्क साम्पाङ हाम्रो माननीयज्यूले गर्दाखेरि चाहिँ हाम्रो यो समस्याको समाधान हुन्छ कि भन्ने हामीलाई आशा चाहिँ पलाएको छ।
हजुर, यो ठाउँ चाहिँ अब निकै अब 6 दशक भनौँ न, 6 दशकभन्दा बढी चाहिँ तपाईँहरू धनी पूर्जा विहीन हुनुभयो।
हजुर, 6 दशक। हजुर हजुर,
विभिन्न राजनीतिक दलका नेताहरूले चुनावको बेलामा आएर तपाईँहरूलाई आश्वासन देखाउने होइन, यो बारम्बार सुनिएको छ खटिको।
एकदमै हजुर हजुर हजुर।
अब यो यसमा फेरि के पनि सुनिन्छ भन्दाखेरि आदि कसैको त कसै कसैको त धनी पूर्जा पनि छ भन्ने कुरा बुझिन्छ, त्यो चाहिँ के हो त्यो चाहिँ खास?
यो चाहिँ कस्तो हो भने हाम्रो चाहिँ 17 सालदेखिको यहाँको बसाइ हो होइन। अनि त्यो चाहिँ हामीले पहिला महेन्द्र राजाको पालामा मुद्दा पनि जितेको होइन। अनि दोस्रो के अरे दोस्रो जति पनि न्याय समितिले पनि हाम्रै पक्षमा मुद्दा फैसला गरेर त्यस पछाडि चाहिँ हामीलाई 42वटा धनी पूर्जा दिएको पनि हो होइन। तर अब यहीँकै मान्छेहरूले अब त्यतिखेर अलिकति मान्छेहरूको त्यति धेरै नलेज पनि नभएर होला सायद होइन, त्यसलाई चाहिँ अब के कुन तरिकाले चाहिँ अब उ गर्नुपर्ने त्यो थाहा नभएर होला होइन, त्यसलाई चाहिँ त्यो हाम्रो पूर्जालाई चाहिँ स्टप भयो है। अनि स्टप भइसकेपछि अरूमै जो पहिला यो जग्गाको पूर्जा हामीसँग छ भन्ने थियो नि त, त्यो मान्छेहरूले चाहिँ बाहिर बाहिरै जग्गाहरू के अरे बाहिर बाहिरै बेचेछ होइन।
चलखेल बाहिर भयो।
बेचेर अहिले चाहिँ तत्काल करेन्टमा चाहिँ हाम्रो ओम हस्पिटलको डाइरेक्टर टङ्क श्रेष्ठ भन्ने मान्छेको हातमा चाहिँ 48 बिघाको पूर्जा गएको छ भन्ने कुरा आयो है।
हजुर
अनि त्यो कुरा आउँदै गर्दाखेरि कस्तो हो भने अब मेन कुरा त यो हाम्रो विवादित जग्गा भयो होइन। हामी बसोबास गरेको, हामी झोडा फडानी गरेर हाम्रो के अरे बाउबाजेहरूले झोडा फडानी गरेर बसेको यो बस्ती बसाएको होइन।
हजुर,
अर्को मान्छेले पूर्जा बोकेको छ होइन। त्यो मान्छेले कस्तो भने यहाँनिर वडा होइन, पहिला गाविस थियो, अहिले पो नगरपालिकामा के अरे गाभिएर नगरपालिका भएको छ होइन। पहिला चाहिँ बक्लरी गाविस थियो होइन। त्यहाँदेखि नै चलखेल भएको छ क्या हाम्रो जग्गा चाहिँ। उहाँहरूले चाहिँ सिफारिस बाहिर बाहिरै अब पैसा खाएर वा आफ्नो मान्छेको भएर वा कुन तरिकाले त हामीले अब यकिन भन्न सकिँदैन होइन। अब यो जग्गा चाहिँ बाहिर बाहिरै बेचिदियो क्या है।
अब त्यो पनि भयो। र हाम्रो बुझाइमा के पनि आएको छ भन्दाखेरि टुक्रा टुक्री 1 कट्ठा 2 कट्ठा जस्तो जग्गाहरू पनि चाहिँ बिचमा फेरि किनबेच भइरहेको छ अरे, यो तपाईँलाई जानकारी छ छैन?
टुक्रा टुक्री भन्नाले अब ए त्यो चाहिँ कस्तो
मतलब कसैले 1 कट्ठा 2 कट्ठा किन्ने, अब यो डङ्गै किन्ने त अब ओम हस्पिटलको के श्रेष्ठ भन्नुभयो, उहाँ भइहाल्नुभयो।
त्यो चाहिँ कस्तो भने तपाईँलाई म क्लियर भन्छु। त्यो चाहिँ कस्तो भने उहाँहरूले चाहिँ बाहिर बाहिर जग्गै नहेरिकन किनेर एकमुष्ट लानु भएको हो होइन।
हजुर,
तर टुक्रा टुक्री यहाँनिर एक कट्ठा दुई 10 धुर किनबेच भनेको चाहिँ जस्तै मेरो सपोज इक्जाम्पलको लागि मैले भनेको, मलाई पैसा चाहिएको छ होइन, अब मैले तपाईँलाई मैले बेचेँ 10 धुर, त्यो चाहिँ समझदारीमा हो है।
त्यो त समझदारी भयो, त्यो समझदारीमा होइन। यहाँ त तपाईँको त्यो त भइ नै हाल्यो, त्यो त होइन ऐँचो पैँचो भनौँ नि त ऐँचो पैँचोको कुराहरू भयो त्यो त।
त्यो चाहिँ हजुर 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 त्यो चाहिँ हजुर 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 हजुर
तर यहाँनिर त रामधुनी गाउँपालिका हुँदाखेरि वडाले नै चाहिँ बेचबिखनलाई सिफारिस गरेको छ अरे भन्ने पनि सुनियो के, यो चाहिँ सत्य हो कि होइन?
हजुर त्यही हो, त्यही हो, एकदमै त्यो के अरे वडाले नै अब गाविस वडादेखि गाविसदेखि नै सुरु भएको हो क्या यो बेचबिखन चाहिँ। अहिले आएर यो त एकदमै कसरी हुनुपर्ने थियो त यो त हामी बसिरहेछौँ होइन, यो त एकदमै गलत छ नि।
यो हुनुपर्छ कि पर्दैन थियो? यो गलत छ नि होइन?
हामी बसिरहेछौँ, कसैले जग्गा किन्दै गर्दाखेरि अहिले हामी 5 धुर 10 धुर किन्दाखेरि पनि त त्यो जग्गामा विवाद छ कि छैन, त्यो जग्गा के अरे एक्ज्याक्ट के अरे त्यो जग्गा छ कि छैन भनेर हामी सबै चेक गरेपछि मात्रै लेनदेन हुन्छ नि त हाम्रो किनमा होइन।
भनेपछि बिचमा चलखेल भयो,
एकदम एकदम यो त एकदमै चलखेल भएको छ।
स्थानीय सरकार बिक्री भयो भन्दा मिल्छ
एकदम एकदम यो अब हजुर कसैलाई हजुर हजुर एकदम हजुर
होइन त? किनभने स्थानीय सरकारलाई थाहा छ नि त यो जग्गा त तपाईँको अव्यवस्थित बसोबासी हो, हो कि होइन? अव्यवस्थित बसोबासीको जग्गा किनबेच गर्नको लागि सिफारिस दिने सरकार त अलिकति भनौँ न नकारात्मक दृष्टिकोणले नै हेर्नु पर्ला नि त, हो कि होइन?
हो एकदम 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 त्यसरी नै हेरिन्छ हामीले।
यस्तो अहिले पनि त्यो भइराखेको छ।
अहिले त्यही भएर नै अहिले यो करेन्टली शङ्कर श्रेष्ठ भन्ने ओम हस्पिटलको डाइरेक्टर भन्ने मान्छेले 48 बिघा उसको हातमा लिएको छ क्या,
हजुर, उहाँ चाहिँ ओम हस्पिटलको मालिक भनेर भनिराख्नु भएको छ, समथिङ के श्रेष्ठ भन्नुभयो, टङ्क श्रेष्ठ।
टङ्क श्रेष्ठ
उहाँहरूको समूह अथवा उहाँ चाहिँ तपाईँहरूको सम्पर्कमा आउनु भएको छ कि छैन? अब के कुराहरू आएको होला नि प्रस्तावहरू?
आउनु भएको छ। वैशाख 5 गते नगरपालिकामै हामी भेट्नु गएको थियौँ होइन।
हजुर
उहाँले चाहिँ कसरी के अरे यो जग्गा चाहिँ लिनुभयो होइन, बारम्बार के अरे हामीलाई चाहिँ कस्तो भने मिल्नुपर्छ भन्ने खालको कुराहरू आइराख्ने क्या नगरपालिकाबाट।
हजुर, मिल्नु के कसरी मिल्नु पर्ने अरे?
हामी कस्तो भने अब कसरी मिल्ने भन्ने कुरै थाहा भएन क्या। अनि हामीले चाहिँ के कुरा गऱ्यौँ भने कुन तरिकाले मिल्ने, के तरिकाले मिल्ने, जुन अब पूर्जा के अरे टङ्क श्रेष्ठले बोकिराखेको मसँग छ भनिराख्ने मान्छे, त्यो मान्छेले चाहिँ के चाहेको हो भनेर भन्दाखेरि चाहिँ जुन मान्छेले हामीलाई खबर लिएको छ त्यो मान्छेले क्लियर रूपमा भनेन क्या। त्यही भएर हामीले चाहिँ के भन्यो भने ल ठिक छ, टङ्क श्रेष्ठलाई झिकाउनुहोस् होइन, उहाँको डिमान्ड के हो होइन, हामी त कुनै पनि हालतमा मिल्ने पक्षमा त जाँदैनौँ होइन, कानुनी रूपमा हामी जान्छौँ होइन। हामीले दुईचोटि मुद्दा जितिसकेको होइन, पूर्जा पनि बाँडिसकेको हामीले पाइसकेको, हामी यो जग्गाको धनी मान्छे होइन, बाहिर बाहिर के अरे इलिगल तरिकाले होइन किर्ते गरेर उहाँहरूले जग्गा पास गरेर उहाँहरूको नाममा निकालेको होइन, अनि उहाँसँग हामी कसरी मिल्ने, हाम्रै जग्गा हामीले नै उहाँसँग किन्ने भनेर चाहिँ वैशाख 5 गते के अरे टङ्क श्रेष्ठलाई बोलाइ माग्यौँ हामीले, आउनुभयो। उहाँले चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूलाई उठाउनु आएको होइन, व्यवस्थापन गर्नु आएको हो होइन, त्यहाँको के अरे विकास गर्नु आएको हो भनेर भन्नुहुन्छ क्या। अनि तपाईँको डिमान्ड चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब 50% भन्ने खालको कुरा गर्नुभयो क्या।
50% भनेको के हो?
50% भनेको अब त्यो जग्गा जति जग्गा छ त्यसको चाहिँ आधी आधी बाँड्ने भन्ने उहाँहरूको चाहिँ आशय होला।
अब त्यसको त मोल होला, दाम होला।
अनि बिच
तपाईँहरू चाहिँ अब यो झोडा फाडेर बसेको इतिहास कति सालदेखि भयो?
2017 सालदेखिको हजुर
2017 सालदेखि। 2021 सालमा भूमि सुधार लागू भयो होइन?
हजुर हजुर
भूमि सुधार लागू भयो भनेपछि कुन मूल्य, कति बेलाको मूल्य तिर्ने हो? 21 सालको तिर्ने हो या 2017 सालको तिर्ने हो या 2083को तिर्ने हो? त्योहरू पनि केही पनि आएन।
त्यस्तो केही क्लियरै आएको छैन होइन। अनि हिजो अस्ति भर्खर हाम्रो माननीयज्यूलाई हामीले बोलाएको थियौँ यहाँनिर होइन, यो हाम्रो समस्याको विषयमा जानकारी गराउनको लागि चाहिँ हामीले डकुमेन्ट चाहिँ त हामीसँग यस्तो यस्तो डकुमेन्ट छ होइन, भर्खरै त हामीले के अरे लिगल्ली तरिकाले नै मुद्दा जितेको, हाम्रो दुईचोटि के अरे मुद्दा जितेको डकुमेन्ट्सहरू छ भनेर हामीले देखाउनुको बोलाएको थियौँ होइन। त्यतिखेरै जुन एकजना के अरे सोमी राई, सोमकुमारी राई हुनुहुन्छ होइन, उहाँ चाहिँ हाम्रो बुहारी नै हो, अहिले चाहिँ मध्यस्थकर्ता हो, नगरपालिकाको सदस्य पनि हो क्या अरे,
मध्यस्थकर्ता उहाँ चाहिँ
नगर सदस्य
कार्यपालिका सदस्य
नगर सदस्य हो।
कार्यपालिका
अहिले पनि हुनुहुन्छ उहाँ।
उहाँले चाहिँ अहिले पनि हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभयो भने त्यतिखेर चाहिँ त्यो दिनमा चाहिँ हाम्रो माननीयज्यू आउने दिनमै उसले पनि हाम्रो यो गाउँलाई भेला गरेर चाहिँ सल्लाह गर्ने भन्ने खालको कुराहरू उठाएको थियो होइन।
त्यो भनेको हिजो त्यो हिजो अस्ति त्यो चाहिँ माननीयले जितेपछि आउनु भएको थियो होइन?
त्यतिखेर जम्का भेट भएको हिजो अस्ति भर्खरको, हजुर हिजो अस्ति भर्खरको केस जुन 48 बिघाको हाम्रो माननीय आरोप पनि लगाएको छ नि त टुक्रा काटेर, त्यो चाहिँ एकदम मिथ्या हो।
हो हो
त्यो चाहिँ एकदम के अरे झुट भ्रामिक कुराहरूलाई गरेर हाम्रो माननीयज्यूलाई के अरे नराम्रो पनि बनाउनु भएको थियो है। हामीले त्यसको डिफेन्स पनि गऱ्यौँ।
हो।
अनि उहाँले चाहिँ त्यो हाम्रो सोमकुमारीजीले चाहिँ त्यतिखेर चाहिँ हामीलाई प्रति कट्ठा 10 लाखको बार्गेनिङ गर्नुभएको थियो क्या, 10 लाखको बार्गेनिङ गर्नुभएको थियो क्या प्रति कट्ठा। अनि त्यो भन्दै गर्दाखेरि हामी त अब त्यो त हामी दिने सम्भवै छैन।
तपाईँहरूको मान्यता चाहिँ हामीहरू हाम्रै हो, परापूर्वकालदेखि भोगचास गर्दै आएको, झोडा फाँडेको भनौँ न, त्यहाँदेखिको भूमि सुधार ऐन आएदेखि पनि सधैँ चाहिँ हामीहरू यति बेलासम्म चाहिँ यो कानुनी रूपले पनि सम्पूर्ण चाहिँ हाम्रै हो, हामीलाई चाहिँ राज्यले पछि पारेको भन्ने भने तपाईँहरूको।
हजुर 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 एकदमै त्यो अब किनभने हामीले चाहिँ कस्तो भने ठिक छ उहाँहरू एकदम सही हुनुहुन्छ होइन, सही हुनुहुन्छ भने हामीलाई मुद्दा हाल्नुहोस्, कानुनी रूपमा उसले हामीलाई मुद्दा जितेर उहाँहरूले हामीलाई खेदाउनु नि त भइहाल्यो नि त, उहाँहरू सही हुनुहुन्छ भने होइन। उहाँहरू यदि के अरे जो धनी पूर्जा बोकेर बस्नु भएको छ उहाँहरूले कुन तरिकाले किन्नु त? साँच्चीकै उहाँहरू जग्गा धनी नै हो, यो ठाउँको 64 बिघाको जग्गा धनी नै हो भने हामीलाई मुद्दा हाल्नुहोस् न त, किन हाल्नुहुन्न होइन? हामी त्यो मुद्दामा हामी हार्यौँ, यदि हामी हार्यौँ भने उहाँहरूलाई स्वतः त्यो जग्गा हामी दिनु तयार छौँ होइन। होइन भने टङ्क श्रेष्ठ भन्ने मान्छे जुन ओम हस्पिटलको डाइरेक्टर हुनुहुन्छ उहाँले चाहिँ 72देखि तिर्नु भएको अरे त्यो जग्गा है।
हजुर।
हामी बसोबास गरेको 2017 सालदेखि हो, अनि उहाँ चाहिँ कसरी यो जग्गाको धनी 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 भयो क्या होइन?
भनेपछि तपाईँहरूको अब यति बेला हर्क साम्पाङ यो क्षेत्रको माननीयले संसदमा कुरा उठाइसक्नु भएको छ, तपाईँहरू चाहिँ एक किसिमको पीडामा हुनुहुन्छ भन्ने कुरा उहाँले उठाउनु भएको छ होइन।
हजुर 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 हजुर
तपाईँहरूलाई चाहिँ यसको अधिकार भोगाधिकारदेखि लिएर सम्पूर्ण कानुनी रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ त्यो प्रदान गर्नुपर्छ भन्ने कुरा उठाइराख्नु भएको छ।
हजुर
अब यो यति बेला यसो यो कुरा भइराख्दाखेरि बिचमा फेरि अन्य फेरि चलखेल आइरहेको होला नि, फेरि अन्य कुराहरू फेरि आइराखेको होला नि, तपाईँलाई प्रस्ताव आइराखेको होला कि छ छैन के छ?
हजुर त्यस्तो खालको प्रस्ताव चाहिँ अहिलेसम्म आएको छैन होइन।
अब योभन्दा अगाडि 10 लाखको आएको थियो होइन, अब फेरि बिचमा त्यो टोलीले त फेरि तपाईँहरूलाई त फेरि अब सम्झाउने बुझाउने अथवा कुनै प्रलोभन देखाउने त्यस्तो केही भएको छ कि छैन?
त्यो 10 लाखको आइसक्यो होइन, त्यस्तो त केही भएको छैन होइन, अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन होइन।
छैन,
तर सायद यिनीहरूले गर्छ, जहाँसम्म लाग्छ गर्छ, एकदम एकदमै 100% गर्नु सक्छ होइन।
हुनसक्छ, त्यही त मैले भनेको।
हामीलाई धम्की पनि आउनु सक्छ, यहाँ गुन्डा पनि लगाएको छ यहाँनिर। यहाँ त हामी त पुरा डिफेन्स गर्छौँ, प्रतिकार गर्छौँ उहाँहरूलाई, कानुनले पनि भौतिकले पनि गर्छौँ।
फेरि त्यस्तो भयो भने के गर्नुहुन्छ? कानुनले
उहाँहरू आओस् न, हामीलाई दुवै तरिकाले हामी जान्छौँ पुरै एकदमै एकदमै एकदम।
दुवै तरिकाले तपाईँहरू डिफेन्स गर्नलाई तयारी हुनुहुन्छ,
हामीलाई अन्याय गर्नु पाउँदैन नि त होइन। जबकि हामी के अरे 60 67 70 वर्ष पुग्न लागिसक्यौँ होइन, लगभग 66 67 वर्ष 70 वर्ष नै भनौँ न त होइन।
66 वर्ष लगभग
हामीले बाउबाजेको पालादेखि यहाँनिर यो अहिले के अरे पिच बाटो यो घरहरू बनेको देखेर होइन, ओहो यहाँ त के अरे गुम्बासीहरू बसेको भन्ने खालके मान्छेहरूको जुन मानसिकता छ त्यो त होइन नि त। इतिहास त बुझ्नु आउनु पऱ्यो नि त। यहाँ के अरे यहाँ शालिग हुनुहुन्छ यहाँ क्याप्टेन नरबहादुर, क्याप्टेन नरबहादुर कुरुङबाङ क्याप्टेन, उहाँले यो ठाउँ बसाउनु भएको।
नरबहादुर कुरुङबाङ
यहाँ त के अरे धेरैजनाको ज्यान गएको छ यो झोडा बसाउँदाखेरि। भनेपछि हिजो उनीहरूले पैसाको चलखेल गरेर होइन कुन तरिकाले यो जग्गा उनीहरूको हातमा पारो त? कानुनी रूपमा उनीहरू आओस्, हामी पनि कानुनी रूपमा जान्छौँ
जुन तरिकाले आउनु त्यो तरिकाले जाने,
एकदमै। त्यही भएर हामीले अहिलेसम्म होइन यत्रो वर्ष हामीले आश गऱ्यौँ होइन, सबै पार्टी नेता होइन हरेक ठाउँमा हामी गयौँ, तर उहाँहरूले कुनै पनि के अरे चासै दिनु भएन क्या।
रेस्पोन्स आएन होइन।
सदनमा अहिलेसम्म जुन व्यक्ति हो उहाँ चाहिँ हाम्रो हर्क साम्पाङ हो क्या।
उहाँले सदनमा उठाउनु भएको यो कुरालाई तपाईँहरूले कतिको चाहिँ यसलाई चाहिँ भनौँ विश्वासको रूपमा हेर्नुहुन्छ
एकदमै धेरै 100मा 100% विश्वास गरेको छौँ होइन, किनभने उहाँ सत्यवादी मान्छे हो होइन। उहाँलाई हामीले झुटो डकुमेन्ट्स पनि दिएको छैनौँ होइन। हाम्रो जे डकुमेन्ट्स हामीलाई यो के अरे नेपाल सरकारले होइन जतिखेर के अरे श्री 5 महेन्द्रको पाला थियो होइन, हुँदाखेरिको पालादेखिको होइन त्यतिखेरकोदेखिको डकुमेन्ट्स उहाँलाई दिएको छौँ क्या।
हुँदाखेरि?
त्यही भएर उहाँले अब हाम्रो कुराहरूलाई हिजो राखिदिनु भयो होइन, भोलि गएर फेरि राखिदिनुहुन्छ होइन। त्यही भएर यो सरकारको ध्यान जहाँ आइसकेपछि त यो सरकारले केही गर्ने बाध्यता आउँछ नि त। त्यो हामीलाई एकदमै धेरै आशा छ।
ओम हस्पिटलको मालिकको नाममा सबै धनी पूर्जा छ भनेर भन्नुभयो, उहाँलाई के भन्न चाहन्छु यो भिडियो मार्फत?
उहाँलाई जुन म त दाइ नै भन्छु होइन, त्यतिखेर भेट्दा पनि म दाइ नै भनेँ होइन।
चिन्जान छ तपाईँहरूको?
म फेस टु फेसै भेटेको होइन।
ए
उहाँले एकदम धम्कीपूर्णै तरिकाले हामीलाई नगरपालिकामा भनेको हो क्या, एकदमै तपाईँहरूलाई उठाउनु आएको होइन, उठाउनु आएको होइन, हामी के अरे यहाँनिर बसेको 60-70 वर्ष भयो होइन, उहाँले हिजो 72 सालमा किनेको भन्दै हुनुहुन्छ होइन।
ए
अनि उहाँ मान्छेले चाहिँ हामीलाई उठाउनु आएको होइन तपाईँहरूलाई भनेर गुन्डा लिएर आउनुहुन्छ है। तर हामी डराउँदैनौँ, किनभने हामी त्यस्तो त उहाँले पनि बुझेको छ यहाँको यो 64 बिघाको होइन, मजाले बुझ्नु भएको छ क्या।
त्यसो नगरोस् भन्न चाहनुहुन्छ।
यहाँको विषयमा 64 वासीको विषयमा एकदम उहाँले मजाले क्लियरली रूपले बुझेको छ। त्यही भएर उहाँ यहाँ प्रत्यक्ष रूपमा यो 64 वासी 64 बिघामा चाहिँ आउनै हुन्न क्या, टेक्नै हुन्न क्या।
आउनुभयो भने, उहाँ आउनुभयो भने तपाईँहरू संवाद गर्न तयार हुनुहुन्छ, संवादको माध्यमबाट तपाईँहरू चाहिँ यसलाई सेफ ल्यान्डिङ गर्न चाहनुहुन्छ होइन?
एकदमै एकदमै हजुर हजुर
के के गर्न सकिने हो होइन, कानुनी रूपमा हो या चाहिँ अन्य के के रूपमा हो, समझदारी होइन, सहकार्य जे जे हुन्छ गर्नको लागि तपाईँ तयारी हुनुहुन्छ।
हजुर हजुर,
तर उहाँ चाहिँ यहाँ आइदिनु पर्यो
उहाँ चाहिँ यहाँ आइदिनु पऱ्यो। के अरे
प्रत्यक्ष रूपमा, फिजिकल्ली उहाँ यहाँ आइदिएर तपाईँहरूसँग भेटेर खास
होइन, त्यो पनि हामी चाहँदैनौँ, किनभने उहाँसँग अब हाम्रो सरकारको विषय हुँदैन।
सरकार रहेन अब।
किनभने उहाँले चाहिँ इलिगली रूपले यो जग्गा लिनुभएको छ होइन, हेर्दै नहेरिकन 48 बिघा लिएको भन्दै हुनुहुन्छ।
हो
सुरुमा आउँदाखेरि उहाँकै नाममा छ भनेर भन्नुभएको थियो, के अरे पछाडि चाहिँ के अरे मेरो परिवारको नाममा भन्नुहुन्छ होइन, साथीभाइको नाममा छ भनेर भन्दै हुनुहुन्छ होइन।
अहिले छैन।
उहाँसँग हाम्रो के अरे कुरा गर्नै छैन। हामी सिधै अब हर्क साम्पाङलाई हामीले जिम्मा दिएका छौँ होइन, माननीय हर्क साम्पाङलाई हामीले जिम्मा दिएका छौँ होइन। जे हुन्छ कानुनले जस्तो खालको हामीलाई फैसला दिन्छ त्यसमा हामी मन्जुर छौँ।
हजुर, अब अन्तिममा छौँ। माननीयज्यूलाई भन्नुपर्ने कुराहरू, तपाईँले राख्नुपर्ने कुराहरू के छ, सन्देशहरू के छ उहाँलाई
माननीयज्यूलाई एकदमै धन्यवाद भन्न चाहन्छु होइन। के अरे हाम्रो यो अहिलेसम्म कुनै पनि के अरे हाम्रो माननीयज्यूहरूले हाम्रो यो 64 बिघाको समस्याको सदनमा चाहिँ कोही पनि माननीयज्यूहरूले चाहिँ उठाउनु भएको थिएन होइन। र अब पहिलो व्यक्ति नै हुनुहुन्छ उहाँ हाम्रो यो समस्याको उठान गर्ने मान्छे होइन।
उठान गर्ने?
त्यही भएर एकदमै भित्री मनदेखि नै धन्यवाद दिन चाहन्छु एकदमै।
हस्।